सबैलाई नमस्कार, म अर्जुन भुसाल। एउटा विराटनगरको घटना हो। एकजना आदरणीय 68 वर्षीय बुवा सम्पर्कविहीन भएको घटना लिएर अहिले उहाँहरू विराटनगरदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँको बुवा हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्छ। सम्पर्कविहीन हुनुभएको आज एक महिना पुरा भएर धेरै दिन भइसकेको छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो छैन। समाजको एउटा प्रतिष्ठित मान्छे, एउटा असल मान्छे एकाएक हराएको यो घटनाले सिङ्गो समाज, उहाँहरूका आफ्ना आफन्तहरू अति चिन्तामा हुनुहुन्छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार दिदी, नमस्कार।
नमस्ते, मेरो राधिका थापा।
हजुरको शुभ नाम? राधिका थापा। हजुरको विराटनगर कुन ठाउँ?
हजुर, विराटनगर बरगाछी चाँदनी चोक।
बरगाछी चाँदनी चोक।
हजुर, कनकबहादुर थापा।
श्रीमानको नाम के हो? कनकबहादुर थापा। उमेरले 68 वर्षको हुनुभयो।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो?
प्रत्येक वर्ष डुल्न जानुहुन्थ्यो। कार्तिक 28 गते घरबाट निस्किनुभयो डुल्नलाई भनेर। अनि त्यो मङ्सिर 18 गतेको बिहान 11 बजेसम्म एकदम राम्रो कनेक्सन भयो फोनमा सम्पर्क। आउनु आउनु अब चिसो बढ्दैछ भनेर भन्दा भन्दै ल ल म आइहाल्छु आइहाल्छु, अनि एकदम फोन सम्पर्क राम्रो छ। अनि 12 बजे हामी अब छोरीहरू बोलाएर अब गेट टुगेदर छुट्टीको दिन थियो, खाने बस्ने भने, अनि खानापिना ल्याएको थियो माछा मासु।
हो।
अनि आउनु भएन, 12 बजीसम्म फोन गऱ्यौँ आउनु भएन। अनि त्यत्तिकै भयो, बेलुका आउनुहुन्छ होला भन्ने भयो हामीलाई। बेलुका पनि नआउँदाखेरि 6 बजेतिर मेरो ज्वाइँ साहबले उसको फोन गर्नुभयो, फोन अफ छ। अनि त्यहाँबाट हामीहरूलाई आदेश भएर भोलिपल्ट पुलिसकोमा गएर के चाहिँ छैन, होइन लास्ट लोकेसन बाह्र क्षेत्रको
कहाँ जानुभयो केही अत्तोपत्तो छैन।
चताराधाम।
चतराधाम। ए
सतराधाम
उहाँ सिसी क्यामेरा पनि देखिनु भयो उहाँ।
त्यहाँ देखिनुभयो।
देखिनु भएको छ।
होटल हामी खोज्न गयौँ, त्यहाँ लोकेसन,
यहाँ मैले
हजुर छोरी हो?
हजुर लोकेसन देख्ने बित्तिकै हामी चाहिँ त्यहाँको लोकेसन देखायो ट्र्याक गर्दाखेरि।
हजुर उसले मजाले भन्छ।
अनि त्यहाँ खोज्न गयौँ हामी होइन, मेरो ज्वाइँ, मेरो हस्बेन्ड अनि अरू सबैजना खोज्न जानुभयो।
ऊ यता हेरेर बोलिदिनुहोस् ल।
अनि खोज्न जाँदाखेरि चाहिँ त्यहाँनिर कटुवालको होटलमा, थापाको होटलमा बस्नुभएको रहेछ होइन। अनि त्यहाँ बसेर त्यहाँ घर परिवारको राम्रो कुरा गर्ने, छोराछोरी नाति नातिना छन्, मेरो नातिको मलाई धेरै माया लाग्छ, नातिनीहरू छन् भनेर त्यस्तो सबै राम्रो गफ गर्नुभएछ। अनि त्यहाँबाट चाहिँ रामपुर जान्छु म, आफ्नो मान्छेकोमा भेटेर आउँछु भनेर हिँड्नुभएको रहेछ। अन्त कोसीको पुलमा पारी कट्नुभयो, कटेर त्यहाँदेखि अलिक परतिर एउटा रेस्टुरेन्ट रहेछ, घर जस्तो, घरमा होटल जस्तो, त्यहाँ पनि एक दिन बस्नुभएछ। अनि त्यहाँबाट चाहिँ फेरि फर्केर यता धुप किनेर यता छोरी मेरो बहिनीको छोरी चाहिँ खुट्टा पोलेको थियो र त्यो खुट्टा पोलेछन् भनेर धुप किनेर यता आउनुभयो अरे। आउँदाखेरि त्यति बिचमा अब त्यहाँबाट आउँदाखेरि यता पुलमा कटेको पनि देखिनु भएको छैन। त्यति बिचमा चाहिँ अलिक क्यामेरा रहेनछ, क्यामेरा भएको होटलहरू रहेनछ, त्यहाँ परतिर देखियो। अनि पुलमा पनि देखिएन, बिचमा त्यहाँ गाडी चढ्नुभयो कि काहीँ भन्ने हामीलाई चाहिँ शङ्का होइन। त्यहीँबाट मोबाइल अफ छ क्या 2:15देखि।
केही भन्न चाहनुहुन्छ बुवा यदि कतै हुनुहुन्छ भने?
जहाँ भए पनि आइदिनु।
घरमा आइदिनु फर्केर। हामी घरमा भात पानी केही पाकेको छैन, रात दिन खोज्न हिँडेको छौँ हामी, रात दिन एक दिन पनि हामी नबसिकन खोज्न हिँडेको छौँ। बहिनी ज्वाइँ हामी सबैजना हामी हिँडेको हिँडेको छौँ खोज्नलाई, कहीँ भेटिएको छैन अहिलेसम्म।
त्यहाँ हेरेर बोलिदिनुहोस्।
हेराउन जति पनि सबै हेराउँछौँ, जसले जहाँ भन्यो त्यहीँ हेराउँछौँ। हेराउँदाखेरि मान्छे केही भएको छैन, आउँछ आउँछ भन्छन् हेराउनेले पनि। कसैले कुटी आश्रमतिर छ भन्छन्, कसैले अब के भन्छन्। अनि बुवा पहिला अब विशेष प्रहरीको मान्छे, अनुसन्धान विभागको मान्छे, अनि बा काहीँ सेक्युरिटी गार्ड सार्ड पो गर्न थाल्नुभयो कि, काम पो गर्नुभयो कि, त्यस्तो पो दिमाग खायो कि भने बुवाको कानमा बिराम छ, कान पाक्छ खालि, अनि कानको नसा सुकेको छ भनेको छ डक्टरले। अनि बा त्यही नसाले पो केही असर गरेर कहाँ पुग्नु भयो कि, सुगरको बिरामी पनि हुनुहुन्छ, सुगर प्रेसरको बिरामी, त्यही भएर जहाँ भए पनि आइदिनु। नाति नातिनाले पनि बुवा कहाँ जानुभयो, आउनु भएन भन्छन्, खोजेका खोजै छन्। मेरो बहिनीको छोरी आउँछ, बुवा बुवा भन्छ, अब बुवा हुनुहुन्न घरमा। मेरो छोराले पनि त्यस्तै खोज्छ, बुवा आउनु भएन भन्छ।
हाम्रो तिनवटा छोरी छोरी
के भन्नुहुन्छ हजुरले, के भन्नुहुन्छ?
जहाँ जस्तो अवस्था अनि सम्पर्कमा आइदिनु होला, म त्यति नै।
आज आफ्नो श्रीमान आफ्नो बुवा सम्पर्कविहीन हुँदा कति पीडामा हुनुहुन्छ। आज एउटा श्रीमती एउटा श्रीमान हराउँदा, एउटा छोरी आफ्नो बुवा हराउँदा, नाति नातिनालाई एउटा हजुरबुवा हराउँदा सायद अति पीडामा यो परिवार छ। विराटनगरदेखि आफ्नो श्रीमान आफ्नो बुवा भेटिने आशामा उहाँ आमा छोरी चितवनको भरतपुरसम्म आइपुग्नु भएको छ। मैले बुवाको तस्बिर यहाँ सार्वजनिक गरेको छु। अन्तिममा उहाँ चतराधाममा देखिएको सिसी क्यामेराको फुटेज पनि उहाँहरूले पाउनु भएको छ। त्यसपछि बुवा कहाँ जानुभयो केही अत्तोपत्तो छैन। म बिन्ती गर्छु हजुरले कहीँ कतै कुनै अवस्थामा भेटे देखे नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो मासे सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। आशा छ छिटै हामीले खुसीको खबर सम्प्रेषण गर्न सकौँ। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्।